फर्स्ट त के गर्नु पर्यो, एउटा यस्तो खालको सिम्पल साइट बनाउनु पर्यो। सबभन्दा सुरुको काम भन्ने तपाईँको के भन्दाखेरि यो बुटस्ट्र्याप छ नि, यो बुटस्ट्र्याप यहाँ गएर एक्सट्र्याक्ट गरौँ। ल एक्सट्र्याक्ट गरिसकेपछि जहिले हिजो पनि एक्सट्र्याक्ट गरेर हालेको थियौँ, डाउनलोड गऱ्यो हाल्यौँ होइन, त्यस्तो सधैँ त्यही रिपिट गर्नु पर्यो नि।
हजुर।
किन त्यो सधैँ रिपिट गर्ने, एउटा डमी भनेर राखिदिने कि
डमी भनेर हजुर। यसैलाई
यसैलाई
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
नि। अनि यसैलाई नि अब भोलि अर्को केही युज गर्नु पनि कपी पेस्ट गरिदियो भयो, छुट्टै राखिदिने।
त्यो डमी चाहिँ छुट्टै राख्नु पऱ्यो।
ल खोलिँदैछ। ल यसमा विचार गर्नुहोस् त, यो यहाँदेखिको यो कन्टेनर छ कि कन्टेनर फ्लुइड छ?
कन्टेनर फुल
कन्टेनर फ्लुइड, किनभने 100% छ, फुल स्क्रिन छ, त्यही भएर। ल फर्स्ट त के गर्छु, एउटा नयाँ फाइल खोल्छु। फाइलमा गएँ, न्यू गरेँ, कुनै HTML document खोलेँ, HTML document खोलेँ। त्यसपछि यसलाई सेभ गर्छु। यसलाई सेभ गर्दाखेरि चाहिँ डेस्कटपको बुटस्ट्र्याप भन्ने छ, यो बुटस्ट्र्याप यो भित्र पसेँ, यहाँ गएर चाहिँ index.html, फेरि कन्ट्रोल एन गर्छु, यहाँ गएर CSS भनेर छ, CSS लाई पनि सेभ गरेँ कहाँ, यो CSS फोल्डरभित्र यहाँ गएर ल style.css।
सिएसएसको
अब मलाई के गर्नुपर्ने छ, यो HTML मा गएर चाहिँ सबै डमी पार्टहरू चाहिएको छ भनेपछि फर्स्ट काम के गरौँ, गेट बुटस्ट्र्याप भनेर चाहिँ खोल्छु, यहाँ गएर 3 मा गएर क्लिक गरेँ। त्यसपछि सेकेन्ड प्रोसेस भने चाहिँ यहाँ तल जाउँ, यहाँ गएर गेट स्टार्टमा गएँ। गेट स्टार्टमा गइसकेपछि कहाँ छ बेसिक टेम्प्लेट, यति कुरा सर भयो कपी।
बेसिक
अब जाउँ गएर पेस्ट गरौँ, यो सबैलाई डिलिट गरिदिएँ र पेस्ट गर्ने यसरी। अब हाम्रो CSS त खोल्नु पर्यो, यो CSS छ नि, यसको तल जहिले पनि हाम्रो तलै हुन्छ, लिङ्क रिलेसन क्लोज गरेँ, ठिक छ। अहिले डमी बनाउन थालेको छु, बुटस्ट्र्याप पनि त चाहियो, फन्ट असम पनि चाहिहाल्ला, यसमा चाहिँदैन अर्कोमा त चाहिहाल्ला, त्यही भएर के गर्नु फन्ट असम पनि हालिदिउँ, जे जे चाहिने छ सबै थोक हालिदिउँ, फन्ट असम गेट स्टार्ट।
हजुर चाहिन्छ।
त्यसपछि यहाँ तल गएँ, यो पार्टलाई कपी। अब जाउँ, यो पनि हाम्रो CSS भन्दा चाहिँ माथि,
त्यसमा के के हुन्छ सर?
यो फन्ट असम हो क्या, आइकनहरू ल्याउनु थियो नि त्यस्तो हो, त्यसको लागि।
हजुर। ए
ल यति पार्ट गऱ्यौँ, यति पार्ट जुन पनि लगभग म्याक्सिमम् साइडमा यही नै गर्नुपर्छ। त्यही भएर म के गर्छु भन्दाखेरि चाहिँ यो सबैलाई अब जिप गरेँ, राइट माउस क्लिक गरेँ, यहाँ गएर एड टु जिप र एउटा डमी भनेर भनौँ, किनभने जहिले पनि अब युज गर्दाखेरि यही युज गरिदिने कि कपी पेस्ट गरिदिने भयो सक्यो, यति त गर्नु पर्दैन नि, 8-10 मिनटको काम बच्यो। डमी हराउँदैन, 630 डमी 6 भन्ने, भोलि गर्दाखेरि यही कपी गर्छु, पेस्ट गर्छु अनि सकियो क्या, त्यसरी है।
जिप बनायो भने हराउन सायद।
ल यसरी गरेँ। अब के गर्नुपर्ने छ, अब के गर्नुपर्ने छ भने यस्तो पार्ट गर्नुपर्ने छ। अब यस्तो पार्ट गर्न बडीभित्र जाउँ, यो हटाएँ। ल फर्स्ट अहिले माथि मेनु छ, मैले मेनु अहिले नगरिकन यहाँबाट सुरु गरेको छु।
हजुर।
कन्टेनर छ कन्टेनर फ्लुइड छ, अब कन्टेनर फ्लुइड भनेपछि div class के छ, कन्टेनर फ्लुइड, ठिक छ।
कन्टेनर फ्रुट।
यसलाई मैले हेडिङको कन्सेप्ट दिएँ, यतिलाई यहाँभित्र गएर पेस्ट गर्नु पर्यो होइन त, पेस्ट। यसलाई ल हेडिङ भनेर दिउँ, यसलाई पनि h1 गरेँ।
एउटा डिजाइनभित्र H1 भनेर कतिवटा दिन सक्छ सर?
अब यस्तो धेरै नदिनुहोस् भन्छन् होइन, तर एउटा दुईवटा तिनवटा पाँचवटासम्म दिँदा केही फरक पर्दैन, एसइओ त। ल यति पार्ट गरेँ, अब गएर रिफ्रेस गर्छु। अब मैले खोलेको छैन, खोलौँ फर्स्टमा त आयो।
यो कहाँ छ? बिचमा छ नि।
हजुर।
के गर्नु पर्यो?
सेन्टर।
बुटस्ट्र्यापमा के दिएको छ क्लास? सेन्टरमा ल्याउन
टेक्स्टलाई
टेक्स्ट ड्यास
टेक्स्ट
टेक्स्ट सेन्टर shortcut.
सेन्टर Shortcut छ। अनि यहाँ गएर रिफ्रेस गर्नुभयो, अब सेन्टरमा आयो,
आयो।
आयो। ठिक छ। यो इमेज लोड गर्नु पर्यो। इमेजलाई फर्स्ट मैले सेभ गरेँ, ल डेस्कटपमा बुटस्ट्र्यापभित्र यहाँ गएर सेभ गरेँ, इमेज फोल्डरभित्र सेभ गरिदिउँ।
हजुर।
अब तान्नु पर्यो, तान्नको लागि चाहिँ यहाँ हटाएँ, यहाँ गएर IMGSRC browse गरेँ, डेस्कटपको बर्ड, अनि गएर क्लोज गरेँ। अब यहाँ गएर रिफ्रेस गर्छु, आयो।
हजुर।
यो त गोलो छ नि त, के छ क्लास? इमेजको तिनवटा क्लास छ। यहाँभित्र गएर क्लास इमेज ड्यास Circle
SRC. Yes sir.
गोलो बनाइदिन्छ उसले। अनि यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरौँ, आयो आयो।
तर लामो आयो टेक्स्ट किन सर?
यहाँ चाहिँ त्यस्तो देखियो, यो प्रोजेक्टरले त्यस्तो देखायो।
ए
ल अब के गर्नुपर्ने छ? यो ब्याकग्राउन्ड कलर चाहियो। ब्याकग्राउन्ड कलर यस्तो दिएको छ बुटस्ट्र्यापले? छैन नि त, आफैले गर्नु पर्यो।
छैन, आफै गर्नु।
CSS.
भनेपछि कलर पिकर लिनुभयो, पिक गर्नुहुन्छ। जाउँ अब यो पार्ट बुटस्ट्र्यापले दिएको, यो पार्ट बुटस्ट्र्यापले दिएको, भोलि यही कुरा कतै न कतै रिपिट होला।
हजुर।
त्यही भएर के गर्नु, आफ्नै बनाइदिउँ, आफ्नो नयाँ क्लास। सिएसएसमा गएँ, डट BG1, यसको ब्याकग्राउन्ड पेस्ट, अनि गएर क्लोज गरेँ।
ब्याकग्राउन्ड
अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, आयो आयो। टेक्स्ट त अब सेतोमा चाहियो नि त, सेतो होइन, सेतो गर्नु के छ?
I text हजुर कलर
कलर, अनि गएर रिफ्रेस गर्छु, आयो आयो। अब फन्ट फ्यामिली, फन्ट साइज कुन फन्ट फ्यामिलीहरू कुन युज गरिरहेको छ यसले? अर्कै छिटिको जस्तो छ। राइट माउस क्लिक गर्नुहोस्, यहाँ इन्सपेक्ट कोड भनेर छ, यो चुच्चो लिने अनि यहाँ गएर क्लिक गर्ने के। यो क्लिक गर्ने बित्तिकै के फन्ट, ल यसले यहाँ रुल्समा जहाँ गए पनि हुन्छ, वा यहाँ यो कम्पाउन्ड भन्ने छ, कम्पाउन्डमा गएर चाहिँ यहाँ गएर तपाईँले चुज गर्नुहोस् के रहेछ यो फन्ट। ल यो फन्ट लिनुभयो, अब गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि यसको फन्ट भनेर गुगल फन्ट पनि टाइप गरेँ। ल यहाँ गएर सेलेक्ट गर्छु अनि तान्ने काम गरेँ। अब त्यो तान्नको लागि सेलेक्ट this font, यो चुज गरेँ, इम्पोर्ट गर्छु, इम्पोर्ट यति कपी गरेँ। अब कहाँ गएर राख्नुपर्ने छ? ल यहाँ गएर राख्नुपर्ने छ, पेस्ट। ठिक छ। अब सबैमा लागु होस् भनेर बडीको फन्ट फ्यामिली के गर्ने, यो भयो कपी, जाउँ पेस्ट। ठिक छ। यति पार्ट गरेर चाहिँ एकचोटि रिफ्रेस गरी हेर्छु, आयो आयो। ठिक छ। अब यो H2 मा अलिकति ठुलो आइरहेको छ, H2 मा राखिदियो भने ठ्याक्क ठिक हुन्छ। मैले H1 राखिदिएर रहेछु, H2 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 वा H1 को पनि फन्ट साइज त घटाउन पाइहाल्यो नि। रिफ्रेस गरेँ, ठिक छ ठिक छ।
हजुर।
ल यो ग्यापिङ छ, अहिले ग्यापिङ बिर्स्यौँ, ग्यापिङ पछि मिलाउँला। फेरि यो पार्ट के छ? कन्टेनर छ, कन्टेनर फ्लुइड छ।
कन्टेनर फुल
कन्टेनर फ्लुइड भनेपछि यो कन्टेनर फ्लुइड इन भयो।
हजुर।
यहाँ गएर चाहिँ div class फेरि कन्टेनर फ्लुइड टेक्स्ट सेन्टरमा छ नि त, टेक्स्ट ड्यास सेन्टर, अनि यहाँ गएर BG2 होइन त, ब्याकग्राउन्ड कलर।
कन्टेनर
यति पार्ट गरेर BG2 भनेर छ। ल जाउँ यहाँ गएर BG2,
हल्का घटना चाहिँ।
यतै हुन्छ अबदेखि। यहाँ गएर ब्याकग्राउन्ड, अब ब्याकग्राउन्ड कुन कलर छ भने यो कलर छ भनेपछि यो आइड्रपर लिनुभयो, यो क्लिक गर्नुहुन्छ, यहाँ गएर क्लिक गर्नुभयो अनि गएर पेस्ट गरिदियो। ठिक छ। यति पार्ट गर्नुभयो, यसको कलर पनि SFFF white छ। अब यो पार्ट चाहियो, यति पार्ट
हजुर।
जाउँ यहाँ गएर चाहिँ यो भित्र पसेर यसलाई पनि ल H2A गरिदिएँ, पेस्ट। यहाँ गएर H2 in गरेँ, यहाँ गएर प्याराग्राफ, यहाँ गएर क्लोज।
प्याराग्राफ ओपन ब्रेक गरिदिनु
आफै ब्रेक होला।
हुन्छ सर।
भइगयो नि।
उता जस्तो उता त बिचमा गरे जस्तो छ है।
यो ग्यापिङ भएर चाहिँ त्यस्तो भएको, ठ्याक्कै यहीँ छ, यहाँ आएको छ भनेर चाहिँ फन्ट फ्यामिली अलिकति ठुलो पारेको रहेछ। ल ठिक छ, त्यो गर्नुभयो। मेन चाहिँ हामीले भने यो ग्यापिङ हेर्ने हो कि, यो ग्यापिङ यो ग्यापिङ इक्वल छ नि त। अब के चाहियो यहाँ गएर चाहिँ यो बटम चाहिएको छ नि। अब बटम ल्याउनु पर्दा यो प्याराग्राफको यहाँ तल जानुभयो, div class btn space btn कुन कलर, डिफल्ट कलर, सेतो कलर आउँछ क्या। अनि यहाँ गएर सर्च भनेर गर्नुहुन्छ, गएर इन गर्नुभयो। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, आयो सर्च। सानो आछ, ठुलो बनाउनु पर्यो, btn dash lg large, अनि गएर रिफ्रेस गर्नुहुन्छ, आयो आयो। त्यहाँ गएर आइकन छ, यो आइकन छ। अब फन्ट ओसमबाट ल्याउने कि केबाट ल्याउने?
फन्ट ओसमबाट ल्याउन, अब फन्ट ओसमको राखेको छौँ नि हामीले।
फन्ट ओसमको राखेको छौँ, ठिकै छ, नत्र भने यहाँ पनि छँदैछ, कम्पोनेन्टमा गएर पनि छँदैछ। जसलाई कम्पोनेन्टको फन्ट ओसमको त हान्न आउँछ, यसको पनि त हान्न सिक्नु पर्यो। ल यो पार्ट भनेपछि यति पार्ट कपी पेस्ट गरिदिउँ। अब पेस्ट गर्दाखेरि चाहिँ यहाँ गएर चाहिँ कुनै न कुनै डिभिजन सिभिजन त दिनु पर्यो। त्यही भएर के गर्छु, ल स्पानै युज गर्छु, स्पान क्लास पेस्ट गरेँ अनि गएर इन गर्छु, एउटा स्पेस दिएँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, आयो आयो, ठिक छ। ल यो पार्ट पनि मैले गरेँ, यो पार्ट पनि गरेँ, ग्यापिङ पछि मिलाउँला। अब यो पार्ट कन्टेनर छ कि कन्टेनर फ्लुइडमा छ?
कुन पार्ट
यिनीहरू पार्ट कन्टेनरमा कन्ट्रोल माइनस माइनस
कन्टेनरमा
छैन,
फ्लुइडै छ नि त। ल कन्टेनर फ्लुइडै गरौँ। कन्टेनर फ्लुइड गर्नुपर्दा यो पनि ल फेरि इन गरेँ, फेरि यहाँ जान्छु, हजुर क्लास फर्स्ट के गर्नु पर्यो, कन्टेनर फ्लुइड।
यसमा कोलम छुट्याउनु पऱ्यो है सर। तिनवटा होल कन्टेन्ट।
टेक्स्ट कता छ, सेन्टरमा छ नि त, टेक्स्ट ड्यास सेन्टर। यसलाई पनि कुनै क्लास दिउँ BG3 भनेर। यो पार्ट चाहियो, पेस्ट जाउँ, यसलाई पनि के गरौँ, एसटी पेस्ट। फेरि अब कतिवटा पार्ट छ, 1 2 3, कतिको भाग लाउनु पर्यो, 4 4 4।
चारको
डिआइभी क्लास रो खोलौँ, रो खोल्नै पर्छ है। हुन त तपाईँले रो नखोलिकन गर्दा पनि हुन्छ, तर नराम्रो मानिन्छ कि। यहाँ गएर चाहिँ div class column MD
dash MD S।
Medium device होइन सर।
medium device ल ठिक छ। यो पार्ट चाहियो, यति पार्ट कपी यहाँ गएर पेस्ट। इमेज चाहियो IMG SRC अनि गएर क्लोज गरेँ। इमेज हालिदिउँ ल, यसलाई मैले सेभ गरेको छु बर्ड 1। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हेरौँ आउँछ कि आउँदैन। आयो आयो, तर यो त सानो आएको छ नि, यहाँसम्म पुग्नु पऱ्यो, यहाँसम्म पुग्नु पऱ्यो नि, यसको जस्तो होइन त, फुल आउनु पऱ्यो।
हजुर।
भनेपछि एउटा इनलाइन यतै खोल्दा पनि हुन्छ, उता गएर खोल्दा पनि। यसको विथ के गर्नु पऱ्यो, 100% फुल साइज आउँछ क्या। अनि यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्नुभयो, अब फुल साइज आउनु पऱ्यो, आयो फुल साइज, ठिक छ। यही पार्ट यहाँ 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 कपी गर्नुपर्ने छ। भनेपछि यो फोरलाई कपी गरेँ, जाउँ यहाँ गएर पेस्ट, यहाँ गएर पेस्ट, यहाँ जान्छु। अब के चाहियो त, 2 पार्ट। यहाँ गएर कति कुन पार्ट त, 3 पार्ट। अनि यति गरेर चाहिँ यहाँ गएर मैले रिफ्रेस गरेँ, हेर्नुहोस् त तल। अब यो किन नआएको भन्दा यो त हामीले सेभ गरेकै छैन नि त, इमेज सेभ गर्नु पऱ्यो। ल सेभ गरेँ, सेभ गरेँ, अनि गएर रिफ्रेस गर्छु, आयो आयो, ठिक छ। यो ग्यापिङ पनि पछि मिलाउँला यसको। त्यसपछि यहाँ तल जाउँ, यो पार्ट कन्टेनर छ कि कन्टेनर फ्लुइड छ, यो पनि फ्लुइडै छ। भनेपछि यसलाई पनि गएर इन गरेँ, यहाँ जाउँ डिआइभी क्लास, यहाँ गएर कन्टेनर फ्लुइड, टेक्स्ट सेन्टरमा छ, टेक्स्ट ड्यास सेन्टर। ल यो पार्ट गरेँ। अब के गर्नुपर्ने छ, यो पार्ट हाल्नुपर्ने छ। ल कपी जाउँ, पेस्ट गरौँ।
ठिक छ। यसको अब यसलाई पनि BG4 भनेर दिएँ, जाउँ यहाँ गएर BG4 भनेर गरौँ, डट BG4। यसको कलर HFFF, सेतो कलर छ, क्लोज गरेँ। ल अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, तपाईँको
ब्याकग्राउन्ड दिएछ
ए ब्याकग्राउन्ड दिएको छैन भनेपछि यो कलर लिनु पर्यो, पिक गरेँ, जाउँ। अब के गर्नु पर्यो, ब्याकग्राउन्ड यो पार्ट क्लोज। र यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु। अब तल जाने, आयो आयो। अब मलाई के गर्नुपर्ने छ, ठ्याक्कै यस्तै ग्यापिङ स्यापिङ मिलाउनु पर्ने छ। यो ग्यापिङहरू सबैमा छ, ग्यापिङ मिलाउनु पर्ने छ। अब ग्यापिङ मिलाउनको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ, सबैमा ग्यापिङ छ नि, यहाँ यहाँ सबैमा ग्यापिङ, सबैमा सिमिलर के छ, कन्टेनर फ्लुइड सबैमा खोलेको छ नि त, त्यसलाई दिँदा हुन्छ होइन त। कन्टेनर फ्लुइड भनेर दिउँ। अब कन्टेनर फ्लुइडको लागि ल यहाँ गएँ, यो कन्टेनर फ्लुइड भनेर छ, यसलाई लिएँ, जाउँ यहाँ सिएसएसमा डट कन्टेनर फ्लुइडको यसको प्याडिङ टप माथिबाट 70 px भनेर गरेको छु, प्याडिङ बटम 70 px भनेर गरिदिन्छु, 70 px, अनि गएर क्लोज गरेँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, आयो ग्यापिङ, आयो ग्यापिङ, माथि पनि आयो तल पनि आयो, यहाँ पनि आयो यहाँ पनि आयो, मिल्यो, सबैमा एउटै भयो।
सबैमा एउटै भयो।
ठिक छ। अब मलाई के गर्नुपर्ने छ, मेनु, अब यहाँ अलिकति ग्यापिङ छ नि, हामी त टाँसेर आयो।
हजुर।
अब BG1 को H2 को दिन मिल्छ नि त। ल जाउँ BG1 को H2, यसको प्याडिङ बटम ल टप पनि गरिदिउँ बटम पनि 10 px गरेँ, प्याडिङ बटम 10 px, अनि गएर क्लोज गर्छु। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हल्का ग्यापिङ आयो। अझै ग्यापिङ चाहिएको छ भने अझै गर्नु पर्यो, 20 चाहिएको छ भने 20 गर्नुहोस्, 20 चाहिएको छ भने 20 गर्ने, अनि गएर रिफ्रेस गर्ने, यही हिसाबमा ग्यापिङ आइरहेछ। ठिक छ। ल अब मलाई के चाहिएको छ, यहाँ माथि गएर मेनु पार्ट चाहियो, यो मेनु पार्ट। अब मेनु पार्ट ल्याउनु पर्दा कम्पोनेन्टभित्र गएँ, यहाँ गएर नेप बार भनेर छ, यति नेप बार कपी कपी जाउँ। अब यो माथि चाहिएको छ, सबैभन्दा माथि भनेपछि बडी पछि यहाँ गएर चाहिँ पेस्ट गरेँ। ठिक छ। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, आयो मेनु। तर यो त यहाँ हुनु पर्यो नि त, होइन त, बिचमा के गर्नु पर्यो, कन्टेनर छ, कन्टेनर कन्टेनर। त्यसपछि यो ब्रान्डलाई हटाएर के छ, उसको मी भनेर छ, र सेभ गरेँ। अब यति पार्ट गरेर रिफ्रेस गर्छु, यसरी आयो। यो पार्ट चाहिएको छ छैन नि त, भनेपछि हटाइदिउँ। हटाउनुको लागि यहाँ तल जानुभयो, युएलबाट हो नि त, जहिले पनि युएलबाट यहाँ लिनुभयो, हटाइदिनु भयो। फर्मबाट फर्म चाहिएन, हटाइदिनु भयो। सेभ गर्नुहुन्छ, अब गएर रिफ्रेस गर्नु, यो र यो मात्रै आएको छ। अब यसमा पनि हु what where भनेर छ, अब त्यही गर्नु पर्यो। भनेपछि हु, ल यसलाई कपी, ड्रप डाउन चाहिएको छैन भने हटाइदिउँ, ड्रप डाउन चाहिएको छ भने हटाइदिउँ, हु what where. अनि यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, ल यसरी आयो। ठिक छ। यो ग्यापिङ चाहिएको छ त, यहाँ सेतो छ त छैन नि त, हामीले यहाँ के आइरहेछ, सेतो आइरहेछ नि त। यो किन भन्दा नेपबार डिफल्ट वा नेपबार इन्भर्सको मार्जिन बोर्डर केही न केही हुन्छ, बोर्डर रेडियस केही न केही हुन्छ, सबैलाई इनिसियलाइजेसन गरेर जिरो पार्नुपर्ने हुन्छ। त्यसको लागि यो पार्ट लिएँ, जाउँ ल कतै गरेर हालिदियो हुन्छ, तल माथि जता गए फलानु। यसको मार्जिन बटम जहिले पनि 0 px राखिदिनुहोस्, अनि यो ग्याप हट्छ क्या, यो ग्याप सेतो ग्याप हट्छ। अनि गएर रिफ्रेस गरेँ, अब हट्यो हट्यो। तर यो त अलिकति ठुलो छ नि त, यहाँदेखिको यहाँसम्म छ नि त। अब हामीले पनि यसलाई प्याडिङ दिन सक्छौँ, प्याडिङ टप ल माथिबाट 15 px, padding bottom यताबाट पनि 15 px।
अनि पहिला जस्तो हाइट दिन्थ्यो नि, त्यो चाहिँ दिनु पर्दैन है।
पर्दैन पर्दैन, हाइट विथ फ्लोट सक्दो कम दिनुपर्छ। हेर्नुहोस् यतिको भयो, तल जाउँ, सबै त्यस्तै अनुसार भयो। जब सानो पार्छु यहाँ क्लिक गरेँ, भयो त, सकियो त यो साइड, यस्तै त छ नि, होइन त।
ल एकचोटि ट्राई गर्नुहोस् त तपाईहरुले।